उहाँहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सिलसिलामा मार्क्सवाद लेनिनवादका आधारभूत सिद्धान्तहरूलाई नेपाली क्रान्तिको व्यवहारमा लागू गर्ने क्रममा महत्त्वपूर्ण योगदानहरू गर्नुभयो। नेपालको कम्युनिस्ट आन्दोलनलाई वैचारिक, राजनैतिक र सङ्गठनात्मक क्षेत्रमा अगाडि बढाउने कुराहरूमा महत्त्वपूर्ण योगदानहरू गर्नुभयो। त्यसरी नै नेपाली जनताको सामन्तवाद विरोधी, दलाल नोकरशाह पुँजीवाद विरोधी, साम्राज्यवाद विरोधी र प्रभुत्ववाद विरोधी सङ्घर्षलाई अगाडि बढाउने कुराहरूमा महत्त्वपूर्ण योगदानहरू पुर्याउनुभयो र नेपाली जनताका विविध वर्ग, तह र समुदायका जनताका सङ्घर्षहरूलाई अगाडि बढाउने कुराहरूमा महत्त्वपूर्ण योगदानहरू गर्नुभयो। र नेपालको कम्युनिस्ट आन्दोलनभित्र विविध खालका गलत चिन्तन र विचारहरूका विरुद्ध लड्ने कुराहरूमा पनि उहाँहरूले महत्त्वपूर्ण योगदानहरू पुर्याउनुभयो र नेपालको कम्युनिस्ट आन्दोलनलाई सडक र सदन दुवै क्षेत्रबाट अगाडि बढाउने कुराहरूमा पनि उहाँहरूले महत्त्वपूर्ण योगदान दिनुभयो। खास गरिकन कमरेड मदन भण्डारीलाई सम्झिरहँदा उहाँको देशभक्तिपूर्ण आन्दोलन, त्यो देशभक्तिपूर्ण अडान, देशभक्तिपूर्ण दृष्टिकोण यो बडो अविस्मरणीय रहेको छ। खास गरिकन जति बेला नेपाली कङ्ग्रेसको सरकारले भारतसँग जुन टनकपुर सन्धि नामको एउटा असमान र अपमानजनक सन्धि गरेको थियो, त्यो सन्धिलाई भण्डाफोड गर्ने काममा, त्यो असमान सन्धिको विरोध गर्ने काममा र त्यसलाई असफल सिद्ध गर्ने काममा संसदीय सङ्घर्ष त्यति बेला बडो महत्त्वपूर्ण थियो। हामीले संसदमा त्यति बेला संसदमा उभिएर 8 घन्टा उभिएर संसदमा त्यो टनकपुर सन्धिका विरुद्ध जुन आन्दोलन गरेका थियौँ, संसदीय सङ्घर्ष गरेका थियौँ, त्यो नेपालको इतिहासमा नै अविस्मरणीय छ। र जुन सङ्घर्षको परिणामस्वरूप टनकपुर सन्धि असफल भयो र नेपालको सर्वोच्च अदालतले समेत त्यसलाई समदारीको रूपमा गरेको भनिएको थियो, त्यो होइन, यो सन्धि नै हो भनेर भन्ने परिस्थिति सिर्जना भएको थियो। यो सङ्घर्षले कमरेड मदन भण्डारीको देशभक्तिपूर्ण भावनाको उचाइलाई त्यसले व्यक्त गर्दछ। उहाँको जीवनमा जीवनभरि नै उहाँले मार्क्सवाद लेनिनवादको पक्षमा त्यसलाई नेपालको विशेष परिस्थितिमा लागू गर्ने सन्दर्भमा लगातार सङ्घर्ष गरिरहनुभयो। उहाँले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुको लागि निरन्तर लागिरहनुभयो। उहाँ नयाँ जनवादी सिद्धान्त र क्रान्तिको पक्षमा लामो समयसम्म लागिरहनुभयो। जीवनका अन्तिम घडीमा उहाँले केही वर्ष नयाँ जनवादलाई छोडेर बहुदलीय जनवादको पक्ष पोषण गर्नुभयो। मलाई लाग्छ त्यो उहाँको जीवनको सबभन्दा ठुलो कमजोरी हो। नयाँ जनवादलाई हामीले पार्टीको नेकपा एमालेको पाँचौँ महाधिवेशनबाट छोड्न पुग्यौँ र त्यो छोड्ने कुरा हाम्रो निम्ति गल्ती हो। यसबाहेक उहाँले दिनुभएका जुन योगदानहरू छन् ती धेरै नै चहकिला योगदानहरू छन्। र उहाँको समग्र जीवनको अहिलेसम्म कसैले समीक्षा गरेको छैन। उहाँको जीवनका योगदानहरूको बारेमा अहिलेसम्म आधिकारिक रूपले समीक्षा पनि भएको छैन। र हरेक नेताहरूको बारेमा हामीले जो दिवंगत नेताहरू हुनुहुन्छ, जसले आफ्ना योगदानहरू गरेर गइसक्नु भएको हुन्छ, त्यस्ता नेताहरूको बारेमा हामीले समीक्षा गर्न सक्नुपर्छ र ठिक र बेठिक हामीले छुट्याउन सक्नुपर्छ। मार्क्सवादका आधारभूत सिद्धान्तहरूको आधारमा या मार्क्सवादी दृष्टिकोणको आधारमा ती कुराहरूलाई हामीले छुट्याउन सक्नुपर्छ र जो सही चिजहरू छन् तिनीहरूको संरक्षण गर्ने, तिनीहरूलाई अझ अगाडि बढाउने नेपाली क्रान्तिलाई अरू उचाइमा पुर्याउने काममा हामी लाग्न सक्नुपर्छ। त्यसरी नै उहाँले दिनुभएका योगदानहरू नेपालको जनवादी क्रान्तिको एउटा खास कालखण्डसम्म रह्यो। त्यसपछि हामीले अझै अरू बाँकी कालहरूलाई पार गर्दै हामीले नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नुपर्छ भन्ने हामीलाई लागेको थियो, तर त्यो कुरा गर्न सकिएन। हामीले 62-63 आएर पुँजीवादी जनवादी क्रान्ति मात्र गर्न सक्यौँ। हामीले 62-63 पुरा गरेको क्रान्ति कमरेडहरू नयाँ जनवादी क्रान्ति होइन, त्यो चाहिँ पुँजीवादी जनवादी क्रान्ति मात्रै हो। नयाँ जनवादी क्रान्ति सम्पन्न गर्न सकिएको भए हामी लगातार समाजवादी क्रान्ति र समाजवादी निर्माणतर्फ जान्थ्यौँ, त्यो सम्भव भएन। हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ, अब समाजवादी क्रान्ति गर्ने एउटा लामो प्रक्रियातर्फ हामी प्रवेश गरेका छौँ। र यो समग्र जनवादी क्रान्तिमा उहाँहरूले दिनुभएका योगदानहरूलाई समेत हामीले संरक्षण र विकास गर्दै अब नेपाली समाजलाई समाजवादी क्रान्ति र रूपान्तरणको युगतर्फ हामीले अगाडि बढाउनु पर्नेछ। त्यसका लागि हामीले आजको नेपाली समाजको ठोस विश्लेषण गर्दै यो समाजको वर्ग विश्लेषण गर्दै को हाम्रा यो समाजवादी क्रान्तिका मित्र शक्तिहरू हुन्, को हाम्रा निशाना हुन्, यी कुराहरूलाई छुट्याउँदै आजको प्रधान अन्तर्विरोध के हो त्यो कुरालाई सही ढङ्गले निर्क्योल गर्दै आजको अवस्थाको को हाम्रो चाहिँ निशाना, कसका विरुद्ध लड्दै हामी समाजवादी क्रान्ति गर्छौँ नेपालमा, हो यो कुरालाई प्रष्ट पार्दै हामीले समाजवादी क्रान्तिलाई सम्पन्न गर्नुपर्नेछ। त्यसका लागि कम्युनिस्ट पार्टीलाई अझ बढी एउटा सही वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तको आधारमा एकताबद्ध बनाउनु पर्नेछ। यो पार्टीलाई अहिले जसरी बुकुरे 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 पार्टीहरू बनाउने र अलग अलग त्यो सानो सानो कसौडीमा दाल पकाएर खाने खालको अवस्था बनेको छ अहिले, यो चिजलाई तोड्नुपर्छ हामीले। र एउटै एकीकृत पार्टी नबनाएसम्म देशमा क्रान्ति सम्भव हुँदैन। कमरेडहरू, कुनै पनि देशमा सर्वहारा श्रमिक वर्गको एउटै पार्टी हुन्छ। त्यो आन्दोलनभित्र बुर्जुवा वर्गका विचारहरू प्रवेश गर्ने छिर्ने कारणले मात्रै कि उग्र वामपन्थ कि दक्षिणपन्थ भड्काउ उत्पन्न हुने कारणले समूहहरू प्रकट हुने गर्छन्। हाम्रो देशको हालत त्यही हो। त्यसो हुनाले हामीले कम्युनिस्ट आन्दोलनभित्र प्रकट भएका अवसरवादी चिन्तनहरू, खास गरी यति बेला चाहिँ दक्षिणपन्थी अवसरवादी चिन्तनहरूलाई परास्त गर्दै हामीले क्रान्तिकारी कार्यदिशा, नीति र सिद्धान्तको आधारमा।